दर्शक पनि यतिखेर चाहिँ हामी यो ठ्याक्कै यो घटनास्थलमा छौँ। खोलाको बाटो ड्राइभ गरेर ल्याउनु यो समस्या होइन, समस्या यहाँ छ। आज 35 वर्षसम्म माङ्सेबुङबाट दमक जाने निर्माण कार्य नहुनु, बाटो नहुनु, नबनिनु, जब बर्खा आयो बर्खामा बाटो बनिनु, यी कारणले गर्दाखेरि यो घटना घट्न बाध्य भएको हो। म आग्रह गर्न चाहन्छु, जो इलाम क्षेत्र नम्बर 2 मा सुवाङ नेम्बाङ युवाको ढुकढुकी नवनिर्वाचित सुवाङ नेम्बाङ एमालेबाट हुनुहुन्छ। म कुनै पनि पार्टी छुट्याउँदिनँ, कुनै पनि जात वाद धर्म केही छुट्याउँदिनँ, तर कम्तीमा आज 35 वर्षसम्म नबनेको बाटोलाई निर्माण गर्न आग्रह, ध्यान आकर्षण गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु। आज एउटा बाटो नबनेको कारणले गर्दाखेरि यो प्रतिनिधि पात्र मात्रै हो, यस्ता घटना यो ठाउँमा मात्रै नभएर नेपालको हरेक कुना कान्दारमा घटिरहेका छन्। म अनुरोध गर्न चाहन्छु, जति पनि संसद प्रतिनिधि, स्थानीय सरकार, स्थानीय प्रतिनिधि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, सबैलाई म अनुरोध गर्न चाहन्छु, बाटो निर्माण कार्यमा तीव्रता दिउँ, ध्यान दिउँ, ध्यान आकर्षण गरौँ। तर कम्तीमा 40 फुटको बाटो बन्दाखेरि 10 फिट किन नछोड्ने, 30 फुट अवरोध गरे पनि 10 फुट यदि कम्तीमा त्यति छोडिदिए भए आज यो घटना घट्दैन थियो। म अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द नमस्कार, धेरै धेरै स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट। र यो म जुन ठाउँमा उभिरहेको छु, हिजो करिबन बेलुकीको 5 बजेको समयमा अत्यन्तै दुःखद घटना घट्यो। यो मानेमा दुःखद घटना घटेको यहाँहरूले यो दृश्यमा देखिराख्नु भएको छ। यो रोड है, एउटा ठेकदारको लापरवाहीको कारणले गर्दाखेरि दुईजना व्यक्तिलाई खोलाले खायो अथवा चाहिँ खोलाले बगाएको अवस्था छ। दमकबाट माङ्सेबुङ जाँदै गरेको ट्याक्सी यहाँहरूले यो देखिराख्नु भएको छ। यो ठाउँ, यो पिच, यो काले पत्र हो है। यहाँदेखि पछाडिपट्टि सडक निर्माण कार्य भइरहेको छ र यहाँनिर सडक निर्माण कार्य भइरहँदाखेरि ठेकदारले यहाँ हेर्नु होला, यो यतापट्टि ढुङ्गा राखिएको छ र यतापट्टि ढुङ्गा राखिएको छ। यति मात्र होइन, यो पुरा यो रोड, यो पिच रोड नै बन्द गरिएर ठेकदारले काम गरेको अवस्था भइसकेपछि चाहिँ यहाँ कुनै पनि सवारीहरू आवत जावत गर्न नमिल्ने गरी ठेकदारले कार्य गर्ने भएको कारणले गर्दाखेरि त्यो गाडी फर्केर खोलापट्टिबाट माङ्सेबुङको यात्रा गर्ने क्रममा बीच खोलामै अन्तत ठुलो बाढीले त्यो ट्याक्सी बगाइसकेपछि चाहिँ एकजना 8 वर्षीय बालक, त्यसै गरी अन्दाजी 35 वर्षीय
दर्शकवृन्द, यतिखेर चाहिँ एउटा लास चाहिँ उद्धार भइसकेको छ, जुन चाहिँ यतिखेर यहाँ भेटिसकेपछि यहाँनिर
महिला एकजनाको घटनास्थलमै दुःखद निधन भएको छ। त्यसो त यो भर्खरै मात्रै यो माङ्सेबुङ पर्छ, इलाम क्षेत्र नम्बर 2 हो यो। र यो म जुन ठाउँमा उभिरहेको छु यो ठाउँ इलाम क्षेत्र नम्बर 2 हो। भर्खरै मात्रै 1-2 महिना नै भएको छैन, स्वर्गीय सुभाष चन्द्र नेम्बाङका छोरा सुवाङ नेम्बाङ, नवनिर्वाचित सुवाङ नेम्बाङको यो इलाम क्षेत्र नम्बर 2 हो। र यसरी यहाँ म बोलिरहँदाखेरि यो गल्ती कसको के भन्दा पनि यहाँहरूले प्रत्यक्ष रूपमा देख्नु भएको छ नि, यो कम्तीमा पनि 40 फिटको बाटो हो के, बुझ्नुभयो नि, यो 40 फिटको बाटो हो। यहाँबाट निर्माण कार्य गर्दाखेरि एकतर्फी आवत जावत गर्न मिल्ने गरी बनाउन सक्ने यो बाटो यहाँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। तर ती ठेकदार यो उनको पक्कै पनि यो अपराधिक गतिविधि गर्ने भन्ने चाहिँ होइन होला, पक्कै पनि यो मानेमा मैले भन्न खोजेको होइन। तर कम्तीमा यो बाटो आवत जावत गर्नका लागि जो स्थानीय यो बाटोले माथि इलाम छुन्छ, फिदिम छुन्छ, या यहाँदेखि धेरै लामो यात्रा तय गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि ट्याक्सीहरू आवत जावत गर्ने भइरहेको अवस्था हुन्छ। र त्यस्तो अवस्थामा पनि ठेकदारले यो पुरै बाटो बन्द गरेर, यो बन्द गरेकै कारण दुईजना बच्चाको दुःखद निधन भएको छ। एकजना 35 वर्षीय महिला साथै एकजना 8 वर्षीय बालकको दुःखद निधन भएको छ। त्यसो त यो नेपालमा हरेक वेबाट, हरेक बाटोबाट चाहिँ हामी मानवको मृत्यु हुन्छ। हेर्नुहोस् त, आज ल म घर जान्छु है, म धरान जान्छु, म मामा घर जान्छु भन्न पनि नपाउने, हरेक वेबाट मरिदिनु पर्ने। तपाईँको जाडो आयो, जाडोमा मान्छे मरेको छ, गर्मी आयो, गर्मीले मान्छे मरेको छ। अब हुँदा हुँदा अब म बाबा म धरान जान्छु, म घर जान्छु भन्दासम्म पनि मर्नुपर्ने यो कस्तो दिन आयो। अत्यन्तै दुःखद घटना यो माङ्सेबुङबाट लिएर उपस्थित भएको छु। यहाँहरूले त्यो पछाडिपट्टि देखिराख्नु भएको छ, यहाँ निर्माण कार्य भइरहेको थियो, त्यो पुरै बाटो अवरोध थियो। यो घटना घटिसकेपछि चाहिँ यो चाहिँ यहाँहरू देखिराख्नु भएको छ, यो ढुङ्गा हटाएको भन्ने कुरा छ। र यद्यपि अब त्यो खोलाबाट जानु कतिको जायज थियो भन्ने पनि कुरा हो, एकतर्फी त्यो पनि जानु सक्छ, तर गन्तव्यमा पुग्नु छ, पुग्नु पर्ने थियो। त्यहाँ कतिको घरमा धेरै प्रब्लमहरू हुन्छ, त्यो कारणले गर्दाखेरि ड्राइभरले त्यो लानुपर्ने अवस्था भएको कारणले लगेको होला। तर बिच बाटोमा त्यो बाढी अचानक बाढी आएको कारणले गर्दाखेरि यो दुःखद घटना घट्न पुग्यो। कम्तीमा यो बाटो अलिकति छोडिदिए भए यो घटना घट्दैन थियो कि भन्ने एउटा आकलन पनि हो। र जुन ठाउँमा गाडी बगाएको अवस्था छ त्यो ठाउँमा गएर हामी स्थलगत रिपोर्टिङ पनि गर्छौँ र कसरी कस्तो अवस्थाबाट त्यो गाडी बगाइएको छ, त्यो एकजना बच्चा, त्यो महिलाको शव कस्तो अवस्थामा भेटिएको थियो, यी विविध प्रश्नहरू सडक डिभिजनलाई पनि जान सक्छ र स्थानीय सरकारसँग यो पक्कै पनि यो गम्भीर विषय हो र स्थानीय सरकारसँग हामी सिधा प्रश्न गर्छौँ यो घटनाको वास्तविकताको विषयमा लिएर। हामीसँगै रहनुहोला।
मलाई चाहिँ के लाग्यो भने अब बाटो चाहिँ यहाँ बेलुका बेलुका चाहिँ खोल्ने गर्थ्यो अस्तितिर। अब जब पानी पर्न थाल्यो अनि चाहिँ बनाउनु थाल्छ यिनीहरू। त्यो चाहिँ अब यिनीहरूको गल्ती नै होला सायद होइन, ड्राइभरले पनि गल्ती नै गरेको होला सायद। अब माथितिर त अब कालै भइरहेको थियो हिजो मौसम होइन, धेरै कालै भएको थियो। आउँदाखेरि अब अचानक आयो होला बाढी पनि, त्यही भएर बगायो।
अब हुन्छ, त्यो पनि एउटा पक्ष चाहिँ हो, तर पनि तपाईँको कस्तो भने ड्राइभरको लापरवाही जस्तो लाग्छ मलाई चाहिँ।
ड्राइभरको लापरवाही।
तपाईँले कतिखेर थाहा पाउनुभयो
म त धेरै बगाएर ल्यायो भन्दा मात्रै भरेको थिएँ हेर्नुलाई।
यो जस्तो कहिलेबाट यो बाटो बन्द गरे हो?
यो प्राइमर हालेको थियो होइन, अस्ति दिन हालेको थियो, हिजो बन्द रहेछ होला यहाँ।
पूर्ण रूपमा बन्द गरेको थियो?
पुरै बन्द थियो।
तपाईँहरू कहाँबाट हिँड्नुहुन्थ्यो?
हामी पुरै बन्द थियो हिँडेर।
मतलब तपाईँहरू यता आवाजात गर्नलाई कसरी गर्नु हिँडेर?
हिँडेर।
पुरै यो बन्द थियो है?
पुरै बन्द थियो।
तर आज यो एउटा बाटो अवरोध गरेकै कारण होइन,
त्यही देखिएदेखि चाहिँ होइन, अब तर पनि अब त्यही देखिएदेखि चाहिँ
तर वास्तविकता त्यही हो नि, किनकि यत्रो यो 20-30 फुटको बाटो भइरहँदाखेरि अलिकति सानो एउटा छोड्दा भए त यो घटना घट्दैन थियो भन्ने पनि एउटा।
अनि यसरी अब यो पाहाडको बाटो वान साइड बनाउनु पर्थ्यो क्या उनीहरूले बनाउँदाखेरि नि, एकपट्टि बनाएर अर्कोपट्टि छोडिदिनु पर्थ्यो। यो चाहिँ तपाईँको एकतर्फी ठेकेदारको पनि गल्ती हो होइन, अर्कोतर्फ ड्राइभर पनि गल्ती हो। अब खोला हेर्दा हेर्दै नहाल्नु पर्थ्यो उसले पनि होइन।
हजुर।
हुन त अब ती ड्राइभर है जो सवारी चालक हुनुहुन्छ होला, उहाँको पनि सानोतिनो त्रुटि थियो होला। कम्तीमा पनि उहाँले गाडी यो खोलाको बाटो ल्याउनुभन्दा अगाडि अध्ययन गरे भए अथवा चाहिँ अध्ययन गरे भए यहाँबाट म पास हुन सक्दिनँ, यो मेरो गाडी यो सवारी म यो खोला कटाउन सक्छु सक्दिनँ, कम्तीमा यति विचार गरे भए आज त्यो दुःखद घटना घट्दैन थियो भन्न सकिन्छ। ड्राइभरले उहाँ मात्रै होइन, ड्राइभरसँग 8-10 जना प्यासेन्जर, 8-10 जनाको ज्यान लिएर ज्यान एउटा पातमा राखेर हिँड्नु भएको ड्राइभर कम्तीमा त्यतिसम्म सोच्दा भए आज यो घटना घट्दैन थियो भन्न सकिन्छ। तर यो मात्रै ठुलो कुरो होइन, सडक ठेकदारले अवरोध गर्नु अथवा चाहिँ ड्राइभरले खोलाको बाटो सडकमा खोलाको बाटो ड्राइभ गरेर ल्याउनु यो समस्या होइन। समस्या यहाँ छ, आज 35 वर्षसम्म माङ्सेबुङबाट दमक जाने निर्माण कार्य नहुनु, बाटो नहुनु, नबनिनु, जब बर्खा आयो बर्खामा बाटो बनिनु, यी कारणले गर्दाखेरि यो घटना घट्न बाध्य भएको हो। म आग्रह गर्न चाहन्छु, जो इलाम क्षेत्र नम्बर 2 मा सुवाङ नेम्बाङ युवाको ढुकढुकी नवनिर्वाचित सुवाङ नेम्बाङ एमालेबाट हुनुहुन्छ, म कुनै पनि पार्टी छुट्याउँदिनँ, कुनै पनि जात वाद धर्म केही छुट्याउँदिनँ, तर कम्तीमा आज 35 वर्षसम्म नबनेको बाटोलाई निर्माण गर्न आग्रह, ध्यान आकर्षण गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु। आज एउटा बाटो नबनेको कारणले गर्दाखेरि यो प्रतिनिधि पात्र मात्रै हो, यस्ता घटना यो ठाउँमा मात्रै नभएर नेपालको हरेक कुना कान्दारमा घटिरहेका छन्। म अनुरोध गर्न चाहन्छु, जति पनि संसद प्रतिनिधि, स्थानीय सरकार, स्थानीय प्रतिनिधि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, सबैलाई म अनुरोध गर्न चाहन्छु, बाटो निर्माण कार्यमा तीव्रता दिउँ, ध्यान दिउँ, ध्यान आकर्षण गरौँ। तर कम्तीमा 40 फुटको बाटो बन्दाखेरि 10 फिट किन नछोड्ने, 30 फुट अवरोध गरे पनि 10 फुट यदि कम्तीमा त्यति छोडिदिए भए आज यो घटना घट्दैन थियो। म अनुरोध गर्न चाहन्छु, अत्यन्तै म फेरि यो स्मरण गर्न चाहन्छु, घटनास्थल यही नै हो। यहाँदेखि तल्लोपट्टि चाहिँ एकजना 8 वर्षीय बालकको शव भेटियो भने त्यहाँदेखि अलिकति थोरै तलतिरपट्टि एकजना महिलाको शव भेटिएको छ। यो घटनालाई गम्भीरता रूपमा हामी स्थानीय सरकारसँग यसको जवाफ माग्छौँ। जो वन डिभिजन कार्यालयका प्रमुख हुनुहुन्छ उहाँसँग यो घटनालाई लिएर यसको स्पष्टीकरण माग्न चाहन्छौँ। यो घटना घट्नु पछाडि यो सामान्य विषय होइन, एउटा भोलिको एउटा कर्णधार, एउटा सक्षम युवा, एउटा कमेरो माटो आज हामीले गुमाउनु परेको छ। एकजना महिला, 35 वर्ष महिला जो चाहिने आफ्नो छोराछोरीलाई भेट्न मन थियो होला, गन्तव्यमा पुग्न मन थियो होला, छोराछोरी पर्खिरहेको अवस्था थियो होला, त्यस्तो अवस्थामा उहाँको मृत्यु भएको छ। उहाँहरूको परिवारमा के बित्या होला, म सान्त्वना दिन चाहन्छु, हार्दिक समवेदना प्रकट गर्न चाहन्छु र जति पनि पीडित हुनुहुन्छ, जो उपचारमा हुनुहुन्छ, उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभ कामना भन्न चाहन्छु। र अब यो आर्थिक अवस्था अत्यन्तै कमजोर होला नि त, जो सवारी गर्न आउनुभयो उहाँहरूको चाहिने उहाँहरू घाइते हुनुभयो होला, उहाँहरू खुट्टा भाँचिएछ होला, हात भाँचिएछ होला, अब त्यस्तो अवस्थामा उहाँहरूको उपचार भइरहेको होला, उहाँहरूले सफल उपचार पाउनुपर्छ। उहाँहरूको आर्थिक अवस्था कमजोर छ होला, उहाँहरूले कुनै आफै सवारी दुर्घटना भएर अथवा चाहिँ आफै घटना होइन, यो भनेको चाहिँ सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। यो पीडित परिवारमा कस्तो फ्यामिलीबाट बिलोङ गरिरहनु भएको छ, उहाँहरूलाई उपचारको लागि भरपुर रूपमा सहयोग गरिदिनु होला। उहाँहरू शारीरिक रूपमा अशक्त हुनुभएको छ होला, उहाँहरू खुट्टा भाँचियो होला, हात भाँचिएको होला, त्यस्तो अवस्थामा सान्त्वना दिनु होला, आर्थिक रूपमा पूर्ण रूपमा उपचार गराइदिनु होला म अनुरोध गर्न चाहन्छु। र भन्नुपर्ने कुरा धेरै केही छैन, यति हो। यो 35 वर्ष नबनेको बाटो बन्नुपर्छ, बनिनुपर्छ। म ध्यान आकर्षण गराउन चाहन्छु। र खोलाको बाटो म यति चाहिँ अनुरोध गर्न चाहन्छु, जति पनि नेपालमा ड्राइभर हुनुहुन्छ, ड्राइभर पेसामा आबद्ध हुनुहुन्छ, उहाँहरूलाई कम्तीमा यो गन्तव्य म जाँदाखेरि मेरो सवारीलाई केही हुन्छ हुँदैन, म पुग्छु पुग्दिनँ, कम्तीमा म लगायत 8-10 जना, 20-25 जना, 30-40 जनाको मैले ज्यान लिएर हिँडेको छु, म उहाँहरूलाई बचाउनुपर्छ भनेर यति चाहिँ ध्यान आकर्षण गरिदिनु होला। तपाईँको सानो गल्तीको कारणले गर्दाखेरि ठुलो क्षति हुन जान्छ, ठुलो मानवीय क्षति हुनसक्छ। भलै तपाईँ चाहिँ गल्तीले तपाईँ बाँच्नुहुन्छ होला, तर कम्तीमा त्यो सवारी चालक सवारमा सवार गर्नुहुने प्यासेन्जरहरू कोही 5 वर्षको हुनुहुन्छ, कोही 8 वर्षको हुनुहुन्छ होला, कोही वृद्ध हुनुहुन्छ होला, उहाँहरू यो यस्तो पानीमा पौडी खेलेर बस्न सक्ने सम्भावना हुँदैन। त्यो कारणले गर्दाखेरि सवारी चालकहरूलाई म आग्रह र अनुरोध गर्न चाहन्छु, कम्तीमा तपाईँ सवारी चालक अथवा चाहिँ सवार गर्दै हुनुहुन्छ भने कम्ती खोलाको बाटो अझ अन्य कुनै बाटोहरू नेपालभरिको सवारी चालकहरूलाई म आग्रह गर्न चाहन्छु, कुनै बाटोहरू तपाईँ सवार गर्दै हुनुहुन्छ भने म कम्तीमा यो बाटो म गन्तव्यमा पुग्छु पुग्दिनँ त्यो पहिला नै अध्ययन गर्नुहोला। र एउटा आज यो घटनाले बुझ्न सकिन्छ, ठेकदारको कमी कमजोरीले अथवा चाहिँ ड्राइभरको सानो कमजोरीले यो घटना घट्न पुगेको र त्योभन्दा पनि पहिला ठुलो कमजोरी यहाँ नेपाल सरकारको छ। नेपाल सरकारले मुख दर्शक यो घटना घटिरहँदाखेरि यस्ता घटना कयौँ घटना दैनिक रूपमा घट्छन्, तर सरकार मुख दर्शक बनेर बस्छ, यो ठुलो गल्ती हो। यो कारणले गर्दाखेरि म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु र पक्कै पनि यो भिडियो हेरेर केही न केही सरकारले सिक्नुहुन्छ होला। म सिकाउन चाहन्छु, म सबक सिकाउन चाहन्छु भन्दिनँ, तर कम्तीमा ध्यान आकर्षण गराउन चाहन्छु। र पुनः यो घटनास्थल जुन बच्चालाई बगाइएको छ, यहाँको स्थानीयहरूसँग पनि पेरिफेरीमा रहेर जानकारी यहाँहरूलाई दिने नै छौँ। त्यतिन्जेलसम्म रहनुहोला। नमस्कार। दर्शकवृन्द, यतिखेर चाहिँ हामी यो ठ्याक्कै यो घटनास्थलमा छौँ। यसै ठाउँमा 8 वर्षीय बालक यो घोप्टो परेको अवस्थामा उनको शव हिजो करिबन बेलुकीको 6 बजेको समयमा यसै ठाउँमा भेटिएको हो। यहाँनिर उनी घोप्टो परेको अवस्थामा मृत उनको शरीर भेटिएको थियो र यहाँलाई थाहा नै छ होइन, हिजो करिबन 5 बजेको समयमा यो बाटो अवरोध गरेको कारणले गर्दाखेरि त्यो जीप खोलाको बाटो दमकबाट माङ्सेबुङ जाने क्रममा यो खोला तर्ने क्रममा चाहिँ जीप बगाएको अवस्था थियो र जीप बगाइसकेपछि अन्दाजी 35 वर्षीय महिला एकजना र साथै 8 वर्षीय बालक बगाएर उनीहरूको घटनास्थलमा मृत्यु भएको थियो। र यो घटनालाई प्रत्यक्ष रूपमा देख्ने यहाँ जो चाहिने स्थानीयवासी हुनुहुन्छ उहाँहरूसँग हामी जानकारी त लिन्छौँ। शुभ नाम भनिदिनु त?
म अष्ट राई।
अशोक राई है।
अष्ट राई हजुर।
हिजो एकजना बच्चा यहाँ बगाएर ल्याएको थियो होइन, तपाईँले कतिखेर थाहा पाउनुभयो?
हजुर,
तपाईँ त्यहाँ जानुभयो,
म गएको थिएँ। त्यो म आफ्नै होटलमा बिजी थिएँ। एकजना यहाँ माथि रेसोर्टको साथी रमेश भन्ने साथीले तपाईँको मान्छे बगायो भन्दै दौडिँदै आउनु भएको थियो। अनि उहाँले चाहिँ ठुलो मान्छे देखेको रहेछ। हामी खोज्दै अनि त्यस पछाडि सबै स्थानीयहरू यहाँनिर भेला भयो, गफसफ गरियो अनि सबैजना आफ्नो आफ्नो तर्फ लागे। अनि पछाडि हामी मेरै होटल पछाडिको एकजना दाइसँग बात छेउछाउमै तारेको हो कि मरेपछि त मान्छे खोलामा तैरिन्छ त्यो भन्ने मनसायले हामी खोज्दै आयौँ। खोज्दै आउने क्रममा यताउति हेऱ्यो, खासै देखिएन। अनि फर्केँ म चाहिँ। म फर्केपछि एकछिनपछि त्यो दाइले आत्तिँदै बोलाउनु भयो। अनि गइयो, त्यहाँनिर बाटो अवरोध थियो, बाटो हटाइयो। त्यस पछाडि आएर त्यहाँनिर हेर्दाखेरि बच्चा देखियो है, घोप्टो परेको थियो।
कस्तो अवस्थामा देख्नुभयो?
तपाईँको खोला सुकेर त्यो एउटा ढिस्कन जस्तै बालुवाको थुप्रो थियो भनौँ न होइन, त्यहाँ घोप्टो अवस्थामा थियो, भइसकेको थियो।
उनको मृत्युवरण भइसकेको थियो,
त्यस पछाडि मैले केही पनि गरेन, एउटा फोटो खिचेँ मोबाइल निकालेर, र त्यस्तो केही पनि देखिएन घोप्टो अवस्थामा।
शरीरको अङ्गमा त्यस्तो चोटहरू केही लाग्यो?
त्यसपछि मैले उसको एउटा फोटो लिएपछि तत्काल प्रहरीलाई खबर गरिहालेँ र खबर गरिसकेपछि स्थानीयहरू जम्मैजना भेला भयो र स्थानीयहरूलाई त्यहाँ छेउमा नछुनु है भनेर त्यो सल्लाह पनि दिएँ।
यो पछाडिपट्टिको ब्याकग्राउन्ड त्यो खोला छ, त्यो खोला किनारमा हो, कहाँनिर हो ठ्याक्कै यहाँदेखि देख्न सकिन्छ?
भने ठ्याक्कै देखिन्छ यो जालीकै अगाडि, जालीकै फेदैमा भनौँ न, अनि केही बेर पछाडि हामीले पुलिसलाई रिपोर्ट गरिसके पछाडि फेरि जो व्यक्तिले मान्छे बगाएको भन्ने जुन खबर ल्याउनु भएको थियो, रमेश भन्ने साथी माथिल्लो रेसोर्टको मालिक हुनुहुन्छ, पछाडि उहाँले मैले देखेको यो बच्चा होइन ठुलो मान्छे भन्नु थाल्नुभयो है। हामी आश्चर्यमा पऱ्यौँ, भरे कुरै बुझ्दा जाँदा त तपाईँको अर्को मान्छे पनि रहेछ, महिला।
अर्को महिला हुनुहुन्थ्यो, कहाँनिर देख्नुभयो महिलालाई?
महिला चाहिँ मैले देखिनँ, तर
होइन, यहाँ यता कता हो त्यो चाहिँ?
यो तल अहिले जुन के भन्छ मदन भण्डारी राजमार्गको लागि एउटा पुल बनेको छ, नयाँ पुल, हजुर, पारी यो बुकुवा आप्जोला बुकुवा भन्ने त्यो ठाउँ जाने त्यसो हुँदै जान्छ त्यो बाटो, त्यो ठाउँको त्यो नयाँ पुल मुनि रहेछ।
ए तल तपाईँले त्यहाँ गएर त्यो बच्चालाई चाहिँ प्रत्यक्ष रूपमा हेर्नुभयो,
त्यहाँ चाहिँ म गइनँ। बच्चालाई चाहिँ प्रत्यक्ष देखेर हामीले नै अगाडि देखेर हामीले नै मैले नै तपाईँको प्रहरीलाई रिपोर्ट गरेको, खबर गरिहाल्यो।
लगत्तै प्रहरीलाई खबर गर्नुभयो।
हजुर,
घटनास्थल कतिखेर आउनुभयो प्रहरी?
लगभग उहाँहरू अब हाम्रो प्रहरी चौकी टाढै छ होइन, अब उहाँहरू पनि ड्युटीमा खटेको हुन्छ र पनि उहाँहरू सक्दो चाँडोभन्दा चाँडै आउनु भएको। तर यहाँ चाहिँ केही अलिकति ढिलाइ भयो, के कारण चाहिँ के भयो भने त्यहाँ पनि अर्को लास देखियो मृत्यु होइन। अब मैले यहाँ बोलाएको, यहाँ भनेर आउनु भएको, फेरि अर्को घटना त्यहाँ महिला त्यहाँ देखियो।
अलिकति ढिला भयो।
र पनि ठिकै थियो, त्यतिको छिटै आएको। बर्खाको टाइममा प्रहरी पनि अब थोरै मात्रामा होला, कता कता परिचालित हुन्छ।
तपाईँहरूलाई पछि थाहा भयो यो चाहिँ नि बुलेरो पिकअप बगाइसकेपछि चाहिँ यो घटना घट्यो।
त्यो तपाईँको बुलेरो बगाएको केही मिनटमै भनौँ न होइन, केही मिनटमै थाहा भएको हामीलाई, त्यहाँ माथि गाडी पल्टेको छ खोलामा भन्ने कुरा त्यहाँ माथि प्रत्यक्षदर्शीले आएर हामीलाई खबर गरेको थियो। हेर्नुहोस्, मैले बुझेअनुसार चाहिँ कस्तो हुन्छ भनेदेखि हेर्नुहोस्, अहिले यो जुन दमकदेखिको रवि जुन चिसोपानी रवि के भन्छ त्यहाँको सडक बन्दैछ, कालोपत्रेको लगभग लगभग सुरुवात होला। उहाँहरूले के चाहिँ गरिरहेका छन् विगत 2-4 महिना अगाडिदेखिको, अब धेरै पहिलेदेखिकै भनौँ, अहिले तत्काल चाहिँ 2-4 महिना अगाडि कस्तो बाटो बनाउनुभन्दा अगाडि नै 1-1.5 महिना अगाडि नै बाटो ब्लक गरिदिने।
बाटो छेक्दैन
विकास चाहिन्छ तर विकासको नाममा जनतालाई दुःख दिनु पाइँदैन। बाटो बनाउँदाखेरि भनेको जहिले पनि वान वे गर्नुपर्छ होइन, उहाँहरूले त तपाईँको पुरै बाटै ब्लक गरिदिन्छ। त्यो कारणले गर्दाखेरि मान्छेले अब अप्सन बाटो कहाँ भन्दा खोला रोज्यो। अब योभन्दा 1 महिना अगाडि पनि माथि पुलबाट मान्छे झरेर मऱ्यो, ठाउँको ठाउँमा मऱ्यो त्यो पुलबाट। त्यो पनि तपाईँको बाटोकै कारणले हो, यो बाटो अवरोध गरेको कारणले गर्दा होइन, बाटो ब्लक गर्यो। कमसेकम बाटो त सबैलाई चाहिएको हो, एकतर्फी बाटो त दिनुपर्छ नि त। अहिलेको घटना पनि त्यही भयो। अब यो बर्खायाममा बाटो बनाउनु थाल्छ हेर्नुहोस् है, आज तपाईँको रोड बनायो, थिच्यो पेल्यो, के के गर्छ उनीहरूको, अब भरे पानी परिदिन्छ। अब यो बाटो ब्लक भएपछि त मान्छे अब तपाईँको कति सयौँ हजारौँ मान्छे तलमाथि गर्छ नि त पाहाडको त, हो कि होइन? मालवाहक गाडीहरू भयो, पेसेन्जर बोकेको भयो, तपाईँको आएर बाइकमा सवारीहरू हुन्छ। अब यसरी यो रतुवा खोला भन्ने यस्तो खोला हो कि तपाईँको थाहा हुँदैन यो आएको कतिखेर बाढी आउँछ, एकैचोटि आउँछ तपाईँ उर्लेर। अब यो पहिलेदेखिको यो रोडहरू नबन्दा पनि यस्तै भएको, खोलाबाट हिँडिराखेको हुन्छ, अचानक शिरमा पानी परेको हुन्छ, तपाईँको वातै आउँछ, मान्छे चान्सै छैन कि। अब झन् गाडी जस्तो कुरा। अब अस्तिको घटना पनि यही भएको, हिजोको घटना पनि
सायद यो सडक खण्डमा एकतर्फी बाटो खोलेको भए
एकतर्फी बाटो खोलेको भए यो घटना, यस्तो घटना हुँदैन थियो, एकदमै हो त्यो। अब यो के भयो त भन्दाखेरि उनीहरू के कति कारणले गर्दा इमर्जेन्सी थियो होला, के थियो होला होइन, अब कतिखेर पुग्नुपर्ने, अब खोलाको बाटो अप्नाउनु पर्यो, बाटो त यहाँ त बन्द छ, त्यो कारणले गर्दा खोला बाटो आयो, झ्याम्मै खोलामा गयो। अब त्यत्रो रतुवाको तेज कस्तो हुन्छ त होइन, अब त्यसले एकैचोटि त्यो सानो गाडी पल्टाइदियो, पल्टाएपछि सकियो। खोलामा तपाईँको हामी तपाईँ जतिको मान्छे पौडी खेल्न जान्ने मान्छे त अथवा बाँच्ला, जस्तो यस्तो केटाकेटी भयो, महिलाहरू भयो, पुरुषै पनि, वृद्धहरू भयो, पुरुषै पनि तपाईँको कति अशक्त अस्वास्थ्यहरू पनि हिँडिराखेको छ गाडीमा होइन। अब त्यस्ता हामी जतिको मान्छे पौडी खेल्न जाने अथवा बाँचिन्ला, त त्यस्ता व्यक्ति त बाँच्नु सक्दैन नि।
सम्भवै छैन।
हिजोको सवालमा पनि यही कुरा हो होइन। त्यो बच्चा अब हेर्नुहोस्, बच्चा पौडिने कुरै आउँदैन। अब त्यो ठुलो जुन एउटा केटी थियो, त्यो लगभग 30-31 वर्षको होला अन्दाजी, अब उहाँ पनि जहाँसम्म मेरो अनुमानमा पौडी खेल्नु नजान्ने नै थियो होला सायद। अब त्यहाँ पनि त्यो गाडीमा अब धेरै पुरुषहरू भए पनि यताउति गर्थ्यो होला, एकजना ड्राइभर भन्ने बुझ्यो, त्यो पनि भएको हो।